म पुऱ्याएर आउँछु त्यही अस्तिको ठाउँमा होइन, त्यस्तो लाग्यो म। यति हुन्छ हाम्रो गाईको दुध चाहिँ, अरू चाहिँ सबै खाने राख्छौँ हामी। रोडमा पुऱ्याइदिइराख्नुपर्छ, गाडी आएर लान्छ हाम्रो यो दुधहरू चाहिँ। थोरै उकालो हिँड्नुपर्छ। सम्झनाका फुल तिमीलाई। आज चाहिँ घाम राम्रो लाग्छ जस्तो, अलिक राम्रो घाम लाग्छ जस्तो छ, किनभने बिहानै उज्यालो छ उठ्ने बित्तिकै। यताबाट घर गाउँ यस्तो दामी देखिन्छ, बाटो यस्तो छ। यहाँ चाहिँ हिँड्नु चाहिँ हिँड्नु तर एकैछिनमा गलाइजान्छ हो। छैन क्या हौ दुध त। यो बाटो पनि यहाँनिर दुध चलाउने ठाउँ चाहिँ मामाहरूले यहीँ ल्याएर राखिदिनुहुन्छ। म चाहिँ लागेँ अब। ओह्रालो त कुद्नु पो पर्छ। यहाँ बाटो देख्दा यस्तो देखिन्छ हाम्रो घर। यता माइला बाजेको घर, यता साइला बाजेको, यो चाहिँ मेरो। एकैछिनमा ओह्रालो त। दुध तताउनु हुन्न अब? तात्दै त सक्नुहुन्छ। गाइजहरू, आज चाहिँ म झन् बिहानै दाउरामा आएको। आज चाहिँ 5 दिन भयो इलाम बसाइ भएको पनि। आज चाहिँ बिहानै खाजासाजा खाने बित्तिकै मेरो काम भनेको दाउरा ओसार्ने हो। दाउराको बिजोग भएको कारणले गर्दाखेरि चाहिँ मैले दाउरा बटाबट बटाबट ओसारिदिँदैछु बाजे बोजूलाई। माथि बोजूहरू चाहिँ आगो फुकेर खाना सब्जी गर्दै हुनुहुन्छ होला। अनि दाउरा चाहिँ यो सिरिसको रहेछ, साह्रो चोप लाग्दो रहेछ क्या। कपडै दुई तिनवटा बिग्रिन आँटिसक्यो मेरो चाहिँ। तलैबाट ल्याउनुहुन्छ बाजे घाँस? ए, हिजो कता काट्नुभयो?
घरबारीमा।
घरबारीमै?
अनि अलिक उफ्रिँदा त।
मेरो चाहिँ गन्तव्य यहीँसम्म बाजे।
आज सक्ने त यो दिनभरिमा?
खोइ कहाँ सकिन्छ होला भाइ, हिजो कति त ओसारिन भाइ।
चिसो र
ड्युटी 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 छिटो ड्युटी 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 छिटो छिटो ड्युटी जा। उता अर्को कन्ठी ड्युटी गयो जस्तो फेरि अझै दुई तिन राउन्ड ड्युटी। अब गयो ड्युटी जा उता। यता भाग्दैछ, यसलाई ड्युटी सिकाएको। कन्ठे त हरायो त ड्युटी गर्ने यता हो, ड्युटी यता गरिसकिसक्यो यसले। तिन राउन्ड भयो यसले ड्युटी गरेको। त्यसको भाइलाई काम लगाएको। खेदाउनु खेदाउनु बुझेन। उता घुम, उता घुम, उता। अब, उता। उता जा। उता जा, ड्युटी, ड्युटी जा।
परेन भातै।
यसलाई भात नदिउँ हामी, यति लिएर पक्रेर नि अहिले।
यिनीहरू ड्युटी नै नगरी खाँदैछ यसले चाहिँ। तर ड्युटी गरेर खाना खानु लगाएको होइन मैले। हौडेको यो नेप्टे नाम गरेको बेकामै छ बिचरा। कन्ठे 5 ताल ड्युटी गर। खानु चाहिँ सिनिक्कै खाँदो रहेछ यसले पनि।
खान्छ। लु लु खा, लु लु खा, लु। मेरो कान्छे नै माया लाग्छ। लु लु खा खा।
बाक्लो दही खानु पायो।
थोरै भात पुन्थेन अस्ति अस्ति नि। लु लु खा। यसले त पानी त कति खान्छ, खान्छ। खा, मिठो भएन, खा।
पातलो भइदिएछ।
अँ, अमिलो।
अलिक भात हालिदिनु पर्यो। तर खान्छ कन्ठेले। अब म यो सानोले अघि सिनिक पारिसकेको छु, हेरेको छु। यो झन् कालो रहेछ ल खानुमा चाहिँ। कुकर यता चुरामा बोजू। दामी खायो ल हाम्रो कन्ठे र नेप्टे यो चाहिँ।
कन्ठे नै वीर नि हौ।
वीर नि कन्ठे त जे हो नि।
लु तल।
त्यो दहीमा यस्तो घोलेर चाहिँ दिनु पर्यो।
होस्।
खान्छ है?
खान्छ।
अलिक खायो खानु।
काच्छेस पुरै बुझ्दैन हौ।
आज बिहान त जसो तसो जबरजस्ती त गरेको थियो। भरे एकताल बेलुका एकताल गराउनु पर्छ। के यिनीहरू त अगायो क्या, भात खानै सकेन। आज चाहिँ मैले सबै कामहरू सकेर आज बेलुका पनि भइसकिसकेको छ। अब मेरो भ्लग आज लगभग लगभग एन्ड पनि गर्न आँटेको छु मैले। आज अब भन्नुपर्दाखेरि भोलि शनिबार, भोलि चाहिँ चर्चहरू जानुपर्छ। म चाहिँ यता डोको लडाइराखेको छु। अहिले चाहिँ म तल बाजेले अम्लिसो काटिदिने भन्दै हुनुहुन्थ्यो, अम्लिसो काटिदिइराख्नु म लिनु आउँछु भनेको थिएँ। दाउरा चाहिँ आज 7-9 भारी जति ओसारेँ मैले। हिजो खोइ कति भारी, अस्ति कति भारी गर्दाखेरि किचन परतिर दाउराहरू बटुलियो। अनि मैले काम चाहिँ यही नै सघाउनु पाएँ बाजे बोजूलाई, अरू त केही खासै भ्याइएन। अब कति दिन, आइतबारदेखि आज शुक्रबार 5 दिन भइगयो, भोलि 6 दिन। आइतबार त फेरि लाग्नुपर्ने झापा, अनि काम कुरो यस्तै यस्तै भयो। आजसम्म त्यही दाउरा ल्याउनु सकेँ, खाना सब्जी पकाएर दिएँ मेरो बाजे बोजूलाई मेरो तर्फबाट। जानेको कामै यही छ, यस्तै यस्तै कामहरू गरेर सघाउँदाखेरि थोरै भए पनि खुसी मिल्छ बाजे बोजूलाई। अनि बाजे चाहिँ अलिक बिमार बिमार हुनुहुन्छ र अलिक टेन्सन लाग्दैछ के गर्दै हुन्छ भनेर। अब बाजे फेरि जबरको हुनुहुन्छ, मनै मान्दैन उहाँलाई फेरि घाँस नबोकी घाँस नकाटी। अनि घाँस त्यो अम्लिसो चाहिँ मलाई अलिक काट्नु पार आउँदैन, काटिराख्नु बाजे म आउँछु भनेको थिएँ। काट्नु चाहिँ हुँदैछ कहाँनिर, म लिनु जाँदैछु। त्यो चाहिँ डोको त्यहीँ राखिरहेको, किनभने मेरो चाहिँ उता छ नि त दाउराहरू। बाजे, बाजे कता हुनुहुन्छ एकछिन? त्यही तल हो कि जस्तो लाग्यो। यहाँनिर त आवाज चाहिँ सुन्नु भएन। ए तल ठ्याक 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 गरेर कहाँ हुनुहुँदैछ मेरो बाजे? बाजे काट्दै हुनुहुन्छ? ए ल बाजे ल, म त थुप्रो भयो नि, कहाँ जानुभयो भनेर आयो। बाजे फेरि मान्दैन नु, म लान्छु भन्दाखेरि आफै ल्याउँछु भनेर यत्रो तलबाट ल्याउँदा त गलेर फाँक भइगयो नि। हामी त गल्छौँ यङहरू, बाजे त 70 क्रस 72 वर्ष पुग्न आँटिसक्नु भयो नि, गाह्रो भइजान्छ नि। यहीँबाट लगेको अस्ति मैले बाजे घाँस सुरु दिन चाहिँ यही अस्ति भिडियो बनाएर घाँस काटेकोहरू चाहिँ काट्नुभयो बाजे?
भुत्तोमा भुत्ती रहेछ नि यो सिकिदिएको सिकल त।
छ्या भन्दै हुन्थ्यो त, अनि किन ल्याउनु भएको नि?
र त यो केही नै नकाट्दो रहेछ।
मेरै त्यसै उयो भयो है खेर। सिटा सिटीले खुट्टा घोच्छ हो।
यो केही नै नकाट्दो रहेछ।
काटेन है बाजे त्यसले। योहरू सब काट्नु बितेकोहरू हो नि त होइन यो अम्लिसोहरू?
हो
बाजे काट्नु बितेकोहरू होइन यो अम्लिसोहरू?
काट्नु बितेको नि,
त्यही त।
हेर्दै काट्नुपर्ने कि मरे पो नकाट्दो रहेछ त यसले त।
एक लट भारी मिलाउनु होला बाजे, म ल्याइदिएको छु, तपाईँ काट्दै गर्नु कि अर्को ल्याउँछु आउँदाखेरि चाहिँ।
अर्कै ल्याऊ हौ। हो सब यति नै काटेको। आरू पातलो बिँड भएको ल्याउनु नि ल।
रातो त्यो चाहिँ ल्याउनु, अरू ठुलो पनि लगै होइन र, तर रातो ल्याइदिनु तपाईँलाई।
अँ अँ रातो त्यो लग्ने नै हो।
ल बाजे ल, यति रहेछ र पो। बिस्तारै काटेर म लिएर आइदिन्छु। यो डाँडामाथि होलो जोत्ने साथी, यो डाँडामाथि होलो जोत्ने साथी, हो माने हो हो माने ओहो। लास्टै गलियो उकालोमा त टेट हेट, यत्रो भारी छ कि झन् उकालोले गर्दाखेरि नि फेमा ढिलो हिँड्नु मन लाग्दैन क्या, बल हुँदाखेरि छिटो छिटो हिँड्नु हुन्छ। हजुर अँ ए हुन्छ। बेलुका लाइनको समस्या छ नि त हाम्रो यो ठाउँमा, अनि बाजेले चाहिँ ट्युबलाइट बाल्नु भन्दै हुन्छ, बाल्नु भनेर चार्ज लाउनु भन्दै हुन्छ, कारण बेलुका सुत्दाखेरि लाइट बाल्नुको लागि। बाटो हुनुहुन्छ बाजे, अहिले सोचिजानु भयो भरे, किनभने दिन यस्तो धुम्म छ नि त, धुम्म भएको कारणले गर्दाखेरि लाइन फिक्स जान्छ। त्यो भएर मैले अघि फोनहरू चार्ज लगाइराखेको, त्यही भएर मेरो फोन 100% ब्याट्री भएर अहिले भर्खर फेरि भ्लग गर्नु थालेको। दिउँसो आज मैले गरिनँ किनभने भारी ओसार्ने मात्रै काम धेरै थियो नि त मेरो, त्यो भएर। यो चिलिबिली ढुङ्गा ऐतिहासिक भए पनि हामी बच्चा हुँदा लास्ट खेलेको ढुङ्गा हो। पहिला चाहिँ ठुलो लाग्थ्यो, अहिले चाहिँ हामी ठुलो भएर होला यत्रो लाग्छ। मेरो डोको चाहिँ यही छ, भरे दाउरा अन्तिममा लान्छु एक लट, अनि त्यसपछि एन्ड हुन्छ आजको भ्लग पनि। म फाइनली अहिले चाहिँ घाँस बिसाउने ठाउँमै आइपुगिसक्यो, घरमै। घाँसै कम्ती ल्यायो अहिले चाहिँ, कारण सिक्कल लगुवा नभएको कारणले गर्दाखेरि। भयो। उकालो हिँड्दा गलियो। बाजीले भन्नु सिकल चाहिँ यो होइन रहेछ। रातो ब्यान्ड भएको सिकल कति छ? रातो ब्यान्ड भएको सिकल त्यो त तपाईँले ल्याउनु भएको सिकल बेकामी रहेछ भन्दैछ बाजे। अमिसा काटेर नकाटेर अरे।
हो त, ल्याउनु पर्छ हौ। यो अब यसरी आँप जति जस्तै अरे हौ, भाँचिन्छ भनेर त्यसरी पनि मल्ल लगाएको।
त्यसो हो र?
अँ, कामीले मलाई
खोइ त यहाँ त छैन त।
अर्को लगिदिनु अरे।
अर्को लानु पर्ने।
को फरक छ होला?
त्यसमा त अर्को ठुलो सिकल मात्रै रहेछ कि, त्यो चाहिँ अम्बकको डाँडहरू नि त, अर्को रातो छ। छ यहाँ पनि रहेछ। हो त, रातोवाला छैन नि त फेरि।
हो नि, रातोवाला त म
त्यो चाहिँ चाहिएको थियो, अब त्यही लानु पर्यो। काट्नु त जसो तसो काट्नु।
राम्रो छ नि हौ, म त यसले मात्रै काट्छु, तर अलिअलि उठ्याउँला।
हुन्छ दिनु।
डोको।
डोको तलै राखिरहेको छु मैले। घाँस लिएर पायो त यो बाजेले घाँस कति काट्यो भनेर चेक गर्नु गएको, यति काटेको छ, फेरि उयो भएछ नि त।
कहाँ काट्छ?
भइगयो अब सिकल अर्जापी गयो। अब यसैले नै काट्ने हो जति सकिन्छ। ओह्रालो फर्किँदा फेरि गलिँदैन। अघि एकछिन उभिसक्दा, ए एकछिन बसिसक्दाखेरि रेस्ट 1 घन्टा गरेको जस्तो फिल हुन्छ। ओह्रालो त फेरि कुद्नु मन लाग्छ नि, मजा लाग्छ। के गर्नु फेरि दुर्घटनामा पऱ्यो भने खत्तम। यसपालि चाहिँ यो फुल टिपेर भिडियो बनाउनु पाएकै छैन। भोलि चाहिँ भ्याएर एकछिन भिडियो सुटहरू गर्नु छ। हिजो भर्खर नुहाएको, आज नुहाउनु नुहाउनु मन लाग्ने बनाइगयो नि धेर कुदेर मलाई गर्मी भइजान्छ कुदेपछि। घाँस काटिरहेको छ। यो त पाएन है बाजे, त्यो रातो ब्याटवाला त रातो ब्याट पाएन। यो अर्को ठुलो पो ल्याइदियो, ठुलो पनि काट्छ। ए नानु कता राखिदिउँ? त्यतै झारिदिउँ? धार लगाएको बाजे। हुन्छ बाजे आयो। यो यहाँको चियापत्तीहरू काम नदिने भइगएछ नि।
ए म बुढी हो।
हट, हाम्रो त उयो त अनि खोला त सबै बगाइसक्यो जस्तो छ त नि। आमामा, कत्रो खोला आएछ आएछ नि। त्यो हाम्रो गोठ हो पहिलाकोहरू त।
त्यो छैन नि।
सिँगाइ पनि लाग्थ्यो होला सबै।
केही छैन नि, खोलै पसेको नि।
खोला कत्रो बढेको है। पहिरो गएको यहाँदेखि देखिन्थ्यो कि?
खोलै पसेको।
अलिक नदेखिँदो रहेछ पहिरो चाहिँ। अम्लिसोको चाहिँ डाँख्ला साह्रो नास जाने है। गाई यहाँ ल्याएर पाल्नुहोस् त नि, फेरि यहाँनिर चितुवा बाघहरूलाई उडाइदिइजान्छ, खाइदिइजान्छ। यहाँसम्म त आउँदो हो नि बाघ भालु।
यहाँ पोहोर पर चाहिँ।
लास्ट भारी यो चाहिँ हाम्रो अम्लिसोको भारी पो छिट्टो पुग्ने हलुङ पनि हौ यो त। भुइँघाँसभन्दा त बाजे सजिलो काट्नु जानु भने चाहिँ। अन्त हुन्छ बाजे पनि। फाइनली दोस्रो भारी पनि अब ठाउँमा पुऱ्याइसक्यो। हजुर बाजे।
राम्रो ल्याएछ, म त यहाँ डोरी बनाएर ल्याएको।
केले नआँट्नु भएको?
दाउरा।
तलै छ डोको त्यसो भए। हो, तल छ त ढोको, त्यही तपाईँले भनेको ठाउँ यो होइन?
साथी त राम्रै छ।
राम्रै छ।
आइसक्रिम पुगेकै छैन।
निधारमा टिका जस्तो छ।
टिका, खुट्टा कति राम्रो।
माउको पनि छ।
सागको।
आधी उधी लागिसक्यो है हार बाजे। राम्रो पो देखिँदो रहेछ। आज चाहिँ म पाँचौँ दिनको भ्लगमा चाहिँ माथि साइला बाजेकोमा जाँदैछु। खेर खानु माइजूले अघि बोलाउनु आउनुभएको थियो। अनि तल हाम्रो लाइट बलेको घर चाहिँ, अनि बाजेको घर चाहिँ यो हो। यहाँ जाँदैछु। फोनको यता टर्च अर्कोले बालेर यता चाहिँ भ्लगको क्यामेरा टर्च बालेको छ, हेरौँ कस्तो आउँछ भनेर। अहिले चाहिँ बारी बारी हुँदै आउँदैछु म चाहिँ। बाजे। ए बुनु, अलुङ्गा हात मिलाऊ, हात मिलाउँ हामी। अर्को हात, अर्को, अर्को। तिम्रो नाम भनिदेऊ त एक त।
यो मम्मी, म मम्मी।
हो, कोरियन भाषा बोले जस्तो लाग्यो बहिनीले त। कोरियन भाषा जतिकै बोल्छ हाम्रो बुनु। के छ माइजू? म त भिडियो गर्दै आएको हल्का। माइजू त हिरोइन फेरि। अहिले चाहिँ बेलुका यहाँ माइजूकोमा हामी चाहिँ खिर बनाइ खाँदैछौँ। खिर बनाउनु हुँदैछ माइजूहरू, म चाहिँ चलाउन सघाउँदैछु। माइजू चाहिँ पर तरकारी पकाउनु जानुभएको छ। अघिदेखि यसरी चलाउँदै पाक्दैछ। म चाहिँ भर्खरै खिर खाइसकेर बाजे बोजूलाई यति खिर ल्याइदिँदैछु। राति छ, अलिक अप्ठ्यारो हुँदैछ बाटो हिँड्नु चाहिँ। बाटो चाहिँ यस्तो छ। राति चाहिँ अलिक हिँड्नु अलिक गाह्रो छ। भर्खर मेरो घर पनि आइसक्यो। यसरी हिँड्दैछु, यसरी हालत यस्तो छ। यस्तो गऱ्यो भने चाहिँ फेरि केही नदेखिने रहेछ क्या, समस्या नै। हाम्रो कुकुरहरूले खोइ मलाई भुकेन, अरूले त च्याउ च्याउ कराउँथ्यो। बाजे बोजू अघि सुतिसक्नु भयो जस्तो छ। म फेरि कर नकर कन्ठीले कराउनु भ्याएको मलाई। भोलिको लागि। म चाहिँ मेरो रुम पनि आइसकिसकेँ। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? अनि एकदम राम्रो तरिकाले बित्यो आजको दिन चाहिँ, मजै आयो आज। अनि काम कुरोहरू पनि राम्रो भयो, सबै कुराहरू। यो चाहिँ मेरो रुम हो। अनि धन्यवाद सबैजनालाई पुरै भ्लग हेरिदिनु भएकोमा आज। अनि मेरो भ्लगलाई आज यहीँ एन्ड गर्न चाहन्छु। भ्लग यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला सबैजनाले। अनि अझै मात्रामा योभन्दा राम्रो भ्लग बनाउँदै जानको लागि तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। माया मिठो कमेन्ट छोडिदिनु होला भन्दै